हावाहुरी लागेर के भयो यस्तो पानी परेर जाडो यो लेकतिर। नमस्ते, चिन्छौ र?
आरसी दानियल।
ओ ल, मारे मारे मारे, चिसो असिना हाने क्या अहिले त। अलराइट एभ्रिवान, ल अब चाहिँ आइसकेको छ केही समयपछि बाटो। डाँडा काँडाको यतापट्टि हेर्नु, दिनमा भइदिए क्या बवाल देखिन्थ्यो होला तिमीहरूले। आमामा बाटो ओ ट ट ट ट ट। आस खतरा हाय आमा बाटो। ल मामा के भयो? सरप्राइज गरेर चाहिँ के सन्चै छौ? ल हुन्छ, जान्छौँ। सायद छैन होला। ए, छिटो हुन्छ कि यता तलतिर जाने भन्दा जान्छौँ। यत्रो बाइक लिएर हिलो भनेर हुन्छ। चल ए हे पन्जा त लिएन नि त। ल पुसाइँ माथि जानलाई चोखिन ठाउँमा मेहेली। ल साथीहरू, अब चाहिँ निस्क्यौँ हाम्रो गाउँ हुँदै। अनि हाम्रो चाहिँ गाउँ चाहिँ यही नै हो। अब चाहिँ पुरै अफरोड छ है, पुरै अफरोड छ। अनि उहीँ माथिसम्म पुरै अफरोड छ। अब त पिच बाटो भन्ने त सम्झिने हो हाम्रो गाउँ त, किनकि हाम्रो गाउँ एकदमै धेरै विगत हो नि त। ल यहाँ हाम्रो गम्भीर दाइ पनि आउनुभयो होला। अनि के भन्छ अरू त अब त्यही नै हो। अब यताबाट जाँदैछौँ, अब यहाँबाट हिलो छ कि के छ केही पनि थाहा छैन। अनि खासमा चाहिँ बिहानै हिँडेर जाने प्लान भएको थियो, फेरि अब म्यानेजर जस्तो चिजलाई अब यत्रो बाइक नदेखाउने कुरा त भएन। अब तिनले पनि एकदमै हामीलाई सम्झाइ बुझाइ गरेका हुन् नि त। जे होस् मेरो युट्युब फेसबुक मैले अघि नै पनि भनिसकेको छु, सबै हेरिदिन्छन्, मेरो लास्टै सपोर्टर्स हुन् मेरो चाहिँ। ओइ बाइक बटार्न सकिन्न। ए कुखुरा कता हो? ल साथीहरू त्यही नै हो, अब चाहिँ लागौँ हामी, पुरै अफरोड छ। अनि बाँकी अपडेट के के हुन्छ सबै देखाउँदै गर्नेछु। अनि यो चाहिँ हाम्रो गाउँघरतिर मैले भन्थेँ नि, गाउँघरमा चाहिँ यो चामलहरू तरकारी नुन तेल त बेसाउनु पर्छ, तर चामलहरू यो गहुँ मकैहरू चाहिँ त्यति बेसाउनु पर्दैन, किनकि यति धेरै खेतहरू छ। बाटो गाउँघरतिरको उकालो बाटो यस्तै छ, योभन्दा नि अझै खतरा छ है। त्यहाँ माथितिर गयो भने चाहिँ माथि चाहिँ जिप हिँड्ने गाडी राम्रै छ, जिप हिँड्ने बाटो। अनि धेरै माथिसम्म चाहिँ यस्तै छ बाटोहरू। अब यहाँ कुलो पो कस्तो ए, यहाँ ढाकेको रहेछ धन्न। हैट, गाउँघरतिरको बाटो यस्तै हो, योभन्दा नि खतरा खतरा छ, यो त केही पनि होइन अझै। पुसाइँको साबुन फ्याक्ट्रीमा त आइयो। ए पुसाइँ हुनुहुन्छ क्या? पुसाजुक एकछिन रोक्यो त, अहिले भरे आउँला, आज हल्का बिजी छौँ। ल ए पुसाइँ, हामी भोलि आउँछौँ, भोलि। अहिले हामी मेली पुग्नु पर्नेछ। अलराइट एभ्रिवान, अब चाहिँ यतापट्टिको त अलि राम्रो थियो बाटो, अब चाहिँ यहाँबाट छुट्टिँदैछौँ हामी। आम्मा बाटो त ठिक छ होइन सालाजी? सालाको नाम के भनेको अरे? धरम, धरम होइन? ल धरम सालासँग आज चाहिँ हामी मेली पुग्ने। गाडी त अटो त हिँड्ने रहेछ, लगभग ठिक ठिकै होला बाटो चाहिँ। ए साथीभाइहरू ल भोलि आउने बेला चाहिँ पुरै न्युट्रल गरिन्छ, तर आज जाने बेला चाहिँ पुरै एकमा धस्नुपर्छ है बाइक त। एट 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 खोला यस्तै हो है गाउँतिरतिर बाटोहरू चाहिँ खोला खोला हुन्छ, नाला नाला हुन्छ, खेत खेत हुन्छ, डाँडा काँडा हुन्छ साथीभाइहरू। आज नाइटमा रमाइलो हुनेवाला छ। अफरोड गर्दा गर्दा हैरान भयो त। ल बाटो फेरि पुरै पछाडिको पाङ्रा यस्तरी रिङ्गिन्छ नि। के छ मेरो भाइहरू, सन्चै छौ? नमस्ते, चिन्छौ र?
आरसी दानियल।
ओ ल ल, खुसी लाग्यो। के हो मेरो भाइको नाम?
हिक्मत घिमिरे।
हिक्मत। अनि हाम्रो भाइको?
भूपेन्द्र खत्री।
भूपेन्द्र। अनि हाम्रो बाबुको?
खुमबहादुर खत्री।
खुमबहादुर खत्री। ल त्यहाँ माथि जान्छ होइन बाइक त, मेली जाने बाटोमा जान्छ होइन? हामी मेली गर्भन त्यहाँ साथीकोमा त्यहाँ भोलि चोखिने गरे, त्यही भएर त्यहाँ आज जाऊँ कि भनेर। ल हुन्छ, जान्छ होइन?
अँ अलिअलि घुम्ने दिदी। के भन्नुपर्छ मैले? फु फु भन्नुपर्छ। ए जेठान भनेपछि हामीले फुपू साई त होला होइन, फुपू साई। ल हुन्छ, रात पऱ्यो के अरे, छिटछिटो जानु पर्ला। अँ भोलि फर्किनु त होला, भोलि बिहानतिर यही बाटो नै हुन्छ होला। ल हुन्छ, ल है बाबुहरू जान्छौँ ल, बाई बाई। ल साथीहरू, बाटो त हिलो हिलो के हो यस्तो। तर यो बाइकलाई चाहिँ खासमा चलाउने भनेको यस्तो यस्तैमा हो, तर मलाई फेरि लास्टै नमजा लाग्छ कि यो बाइकहरूलाई त्यस्तो केही नगरौँ जस्तो लाग्छ। जे होस् आफ्नो भनेपछि माया लाग्ने रहेछ। तर भिआइपी मान्छेहरूले त टक्क पछाडि डबल क्याबमा हाल्छन्, अनि कहाँ अफरोड हुन्छ, अफरोडमा गएर बेसैमरी खेल्छन्, अनि फेरि डबल क्याबमा हालेर ल्याउँछन्, अनि घरमा ल्याएर बेसैमरी ब्रुसले धुन्छन्। अनि हो त्यस्तो गर्छन् कि सन्डे सन्डेमा हप्ता हप्तामा विदेशतिर के अरे, अब नेपालतिर पनि कोही कोहीले गर्छन्, अलि धनीमनी दाजुभाइहरूले, एमआरबी दाइले पनि गरेको देखेको थिएँ। अनि त्यस्तो गर्छन् कि धनीमनी मान्छेहरूले। अब हामीसँग त अब त्यस्तो कारहरू पनि हुन्न, अब जस्तो भए राम्रो ठाउँमा पनि चलाउने, नराम्रो ठाउँमा पनि चलाउने गर्नुपर्छ। यसरी घोच्याङ मुचुङ लगभग एकमै हिँड्नुपर्छ होला। गाह्रो छ गाह्रो। आज बाइक ओभर तातिने भयो, त्यही माथि मैले चैन स्प्रे नै हानेन कि, टेरिका चैन स्प्रे हानेर आउनुपर्ने सानो मिस्टेकले भोलि लगभग यसको के भन्छ अरे यो चैन स्पोर्ट फेर्न लगभग 50,000 गरेको साथीभाइहरू, अरूलाई 3800 लगभग। मैले त्यो पहिला चलाउने बाइक आरटिआर 4 140 60 सिसीलाई चाहिँ कति 4000 3800 त्यस्तै भनिरहेको थिएँ, यो बाइकको 50,000 गरेको। आम्मो कति फरक छ, कति फरक छ। राइट एभ्री वान, ल अहिले चाहिँ हामी यो डाँडा भन्ने ठाउँमा आइसक्यौँ। कतिजना हाम्रो गाउँदेखि हुनुहुन्छ अनि कतिजना यता माथिल्लोपट्टिबाट हुनुहुन्छ, मैन डाँडा भन्ने त थाहा पाउनुहुन्छ होला। अनि यता पारी चाहिँ के भन्थ्यो यो ठ्याक्कै बिर्सेँ त के हो, रतु के के भन्थ्यो, बिर्सेँ है साथीभाइहरू, बिर्सेँ के हो। आरसी दानीले आफ्नो गाउँको ठाउँको नाम पनि बिर्सिने भएछ त। ल साथीहरू के गर्छ है केटाकेटी, के गर्छ तिमीहरूले? आमामा बाटो ओ आमा ल हेरौँ त डाँडा पाखाहरू क्या बबाल देखेछ। अनि साथीभाइहरू दिउँसोमा भइदियो अझै बबाल देखिन्थ्यो कि, अहिले हामी एकदमै रातिमा भयौँ नि। ए प्रभु बाटो आमामा के साह्रो त नि, उकालो ठाडो धेरै छ कि ठाडो हुन त एफजेड बाइकहरू त पल्सर बाइकहरू त आउने रहेछ, तर यो बाइकलाई अलि त्यो हो कि मेन कुरा बटार्न सकिन्न कि, अब यहाँनिर भन्दा बढी लग्नै सकिन्न उकालोमा, जसै उकालोमा बटार्नु पर्ने ठाउँमा बटार्न सकिन्न, त्यो मेन तनाव त। माथितिर माथिको मान्छेहरूलाई हेरौँ त। ल अब चाहिँ धेरै छैन है, अब चाहिँ छिटै आउँदैछ। अलराइट एभ्री वान, ल अब चाहिँ आइसकेको छ केही समयपछि बाटो। ल डाँडा काँडाको यतापट्टि हेर्नु, दिनमा भइदिए क्या बबाल देखिन्थ्यो होला। अनि भोलि पनि फर्किने बेला चाहिँ हामी दिनमै हुन्छौँ। लगभग यो ठाउँको चाहिँ दामी तरिकाले देखाउने कोसिस गर्नेछु हजुरहरूलाई, सबै म्युजिकको तालमा सिनेमेटिक्स तरिकाले। सबैजनाले भोलिको लागि पनि सबैजनाले पर्खिँदै गर्नुहोला। जे होस् हजुरहरूलाई घरमै बसेर एउटै कोठामा बसेर भए पनि मैले सारा नेपालमा रहेको यस्ता यस्ता दामी दामी ठाउँहरू देखाउने कोसिस गर्नेछौँ। टप एरियामा आयौँ टिमुरकोट, अलि तल चाहिँ टिमुरकोट भन्थ्यो, अब यसलाई चाहिँ के भन्छ, यसलाई पनि सायद टिमुरकोट नै भन्नुहुन्छ होला। ल हामी चाहिँ टप एरियामा आयौँ। अब चाहिँ लगभग उकालो पनि हिँड्न त पर्छ, तर अघि जस्तो त्यस्तो ओभर उकालो चाहिँ हिँड्न पर्दैन। ल अब चाहिँ निस्क्यौँ हामी बिस्तारै। अगाडि पनि एउटा बाइक रहेछ, सायद उहाँहरू पनि मेलीसम्म नै जानुहुन्छ होला, के थाहा कुर्ने ठाउँमा नै जानुहुन्छ कि भनेर। त्यता हेर्नु त परेको अवस्था लगाउन त खै कतिवटा देखिन्
यति हो,
हँ
एउटै छ,
भान्सालाजी।
एउटै हो, अर्को छैन।
ल ल के हो यस्तो? ल लगाऊ लगाऊ, तिमी लगाऊ, तल माथि लगाऊ। ल साथीभाइहरू के हो पहिलाबाट। ल साथीभाइहरू अहिले चाहिँ हामी त बाब्रे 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 हावाहुरी लागेर के भयो यस्तो पानी परेर जाडो यो लेकतिर। हे भगवान् हे भगवान्, रुखसुख त पल्टिन सालाजी, रुखहरू पहिरो आउने त होइन। आम्मा हावाहुरी आयो त सालाजी, के हो? ओए पानी आयो साथीभाइहरू, पानी। आमा हानी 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 जाडो। को त्यहाँ बस्ने? ल को त्यो मान्छे, को त्यो पागल त?
भाग दानियल भागको ओएमा के हो के यस्तो? ल साथीभाइहरू पानी पर्यो, लेकतिर जाडो हट। झन् यस्तो लेकमा आएको त कुरै छोडिदिनु न। आम्मामा। कहाँबाट आज हामी आउने, आजै यस्तो भइगएको छ त। के भयो यस्तो साथीभाइहरू? मेली जाने के सोचेको थिएँ आज हाम्रो म्यानेजर सरजीलाई भेट्ने, यस्तो अवस्था भइगएको छ। ला पुरै लुज्यो त। म त बाटो केही देखेन कि हेलमेटले। ए कता बाटो यतै हो? त हेलमेट खोल्दै यार। ल साथीहरू रोक्यौँ रोक्यौँ। आच्छु के साह्रो चिसो पानी हो, के साह्रो चिसो पानी हो कि? मैले फेरि ज्याकेट लगाएन कि त्यहाँ तल त राखेको छु साथीभाइहरू। ओट माम भागिहालौँ साथीभाइहरू, भागिहालौँ। अँ के यस्तो बरु न के सालाजीलाई आज कुन दिनमा ल्याएछन् है भेनाले भन्ने भएको त छैन नि। माम हट हट। ए प्रभु के साह्रो आयो कि आमो। ए प्रभु साथीभाइहरू के हो यस्तो? उता त टन्नै छ यार। ल छिटछिट जाऊँ यार। राइट फेरि भेट आउँदैछु है म्यानेजर सर। ओए मा के साह्रो डर लाग्दो गरेको भने। ढुङ्गा बाटो हेर न त कस्तो हो, त्यही माथि ढुङ्गासुङ्गा पल्टिने कि भन्ने डर लाग्यो अरूभन्दा पनि मलाई त। हट कहाँ कस्तो दिनमा आइछौँ भने हामी त यार। हट टेरिका भोलि बाटो त छेक्दैन हामीलाई। आमो ओए ओए माम भगा पारी छ अझै मेली त। हट आमा अय्या अय्या माम भगा। हट के दिन आइपऱ्यो आज? लाग्छ अझै टन्नै। माइक भिज्यो क्या यार। हट बिस्तारै जानुपर्छ यार। बाफ्रे बाफ्रे पहिरा होला जस्तो छ कि ठाउँ पनि अरूभन्दा नि। कहाँ कहाँ पुग्यो पानी। यहाँ जेसिबी पनि आइरहन्छ, बनाउँछ बिग्रियो भने। यतै पनि छ होला जेसिबी। उतैबाट आइरहेको कि पानी त। चट्याङहरू पर्ने कि। ओ माटो झरिरह है ढुङ्गाहरू। ओए बाफ्रे बाफ्रे बाफ्रे। ल अब आउँदैछ। कति चिसो कि पानीहरू भन्दा नि। हे भगवान् हे भगवान्। यार थट। ल अब चाहिँ आएको आएको मेहेली आएको। हामी जानुपर्ने यता लेफ्ट। ओ पारिपट्टि जानुपर्ने अझै। अँ चोखिने मान्छे घर पारी हो। सुरेशलाई सरप्राइज दिनु भनेको त आफै सरप्राइज हुने भयो रे साथीभाइहरू। ल साथीहरू हामी चाहिँ बाफ ल पानी परेर कति भयो कि। ल यतापट्टि हेर्नु त बाब्रे पुरै अँधेरो छ। हामी चाहिँ अहिले एउटा घरमा आएर बस्यौँ अनि ओभर छ जाडो। ल ओभर जाडो छ। अब चाहिँ हामी ऊ त्यहाँ पारी यतापट्टि जाने, अझै टाढा छ, नजिक त छैन। सो अब त्यहाँनिर त्यहाँ ठाउँमा जाऊँ। ल एभ्रिवान अब चाहिँ जानु लाग्यो। तल चाहिँ गाडीमा जान्छन्। तपाईँले भनेपछि बाइक नलग्ने होइन दाजु? हो। ल बाबु गुड नाइट, गुड नाइट, भोलि भेटौँला। ल बाई। अब चाहिँ लाग्दिउँ यहाँबाट।
आमा ऊ त्यहाँ पारी जानु छ हामी चाहिँ। भाइ चाहिँ यहाँ बसमा गए। ल आमामा रमाइलो छ है। एक्लै त बबाल दामी हुने रहेछ यार बस गाडीमा त। आमा यो अन्त शैली सरर लाएर अब दिउँसोमा चाहिँ बबाल सिन देखिन्छ, तर एक्लै मजा हुने रहेछ यो गाडीमा त अझै बबाल मजा हुने रहेछ। एभ्रिवान, अहिले चाहिँ म बसको पछाडि पछाडि, मलाई पर जाने बाटो थाहा छैन, म त अलि पछाडि हो क्या भनेर जान लाग्थेँ, दाइले यताबाट देखाइदिनु भयो। कता हो बाटो, कता हो, कता हो? यतै होला सायद। कता यो बस? अलराइट एभ्रिवान, ल अहिले चाहिँ म बसको पछाडि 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 हिँडिरहेको छु। अनि के भन्छ अरे, अब चाहिँ गर्पन भन्ने ठाउँ नजिकै जाँदै आउँदैछ। अनि अहिले चाहिँ एक्लै पनि सजिलो भइरह बाइकमा। अनि जे होस् अब चाहिँ त्यहाँ मान्छेहरू पनि धेरै नै हुनुहुन्छ होला दुःखमा सबैजना। अब मगर उहाँहरू चाहिँ अब राजकोटी मगर हो, अब लगभग राजकोटी फ्यामिलीहरू सबैजना आउनुहुन्छ कि यहाँको। यस्तो हुन्छ कि मगर चलनमा समुदायहरूमा चाहिँ अरू जस्तो भन्दा नि लगभग सबैजना सपोर्टर, अरू भन्दा नि सबैजना सपोर्टर्स एकदमै मगर समुदायमा एकदमै धेरै सपोर्टर्स हुन्छ कि मलाई जहाँसम्म लाग्छ। आस खतरा आए आमा बाटो हो के साह्रो भोलि बिहान आउँदा त लास्ट गाह्रो हुन्छ क्या यो बाटो आउँदा त। आमा बाटो ल हेरौँ त, हे भगवान् लास्ट डर पनि लागिरहेको के हो यस्तो। ओए माम्पा यस्तो गहिरा कालो कालो अँधेरो गहिरामा त म के साह्रो डर लागिरह। अगाडि हिँड्नु रहेछ, डर डर पो लाग्यो त साथीभाइहरू के हो के साह्रो ओह्रालो माथिदेखि ओह्रालो झरिरहेको छु। गौतम बुद्ध साथमा हुनुहुन्छ नि त होइन, टक्क लगाएर त्यहाँनिर देखिरहेको छ। जय जय ओम नमस् ओम माने प्रेमी ओम भन्ने, ओम माने प्रेमी ओम, ओम माने प्रेमी ओम। ओए डर लाग्ने रहेछ के हो यस्तो साइड साइडमा सेतो सेतो देखिन्छ त। हाट तेरिका नामपाका पछाडि त नहेरौँ है साथी, यस्तो बेला त लास्ट डर लाग्छ के रे। हटमा बाटो हेरौँ त। यस्तो बाटोमा त बस अघि बिग्रेको रहेछ कि त्यही भएर नि। त्यो तेल जति स्याम भयो त यार। ए भाँसियो। बाब्रे बसलाई नि यस्तो। ए यो त सिङ्गल टायर रहेछ त, पछाडि डबल टायर भने त सिङ्गल टायर रहेछ त यो त। ल मामपाका के भयो? हटमा हट डर लाग्दो यार त। अहिले चाहिँ हामी नजिकै पुगिसक्न लागिसकेका छौँ। ओए मामपाका बाटो त ल सुरेश सरको घर जाने बाटो यो चाहिँ लास्टै डर लाग्दो भने। कता हो बाइक घर कता? ए ऊ त्यहाँ रहेछ। ल फाइनली हाम्रो सुरेश सरको घरमा आइयो। मापाका लास्ट डर लाग्ने। ल सर त ल सर।
सुरेश सर, सुरेश सरप्राइज गरेर चाहिँ के सन्चै जाऊ साला।
उता को सलाई को सलाई?
के हाम्रो भाउजूको तितसको।
ए।
ल चाँडो पानीले भिजाएर ल्याङ हान्ने त के हो हामीलाई त।
आज त पानीको के कुरा गर्ने?
अरू सन्चै आरामै सरजी? ल आइयो तपाईँको गाउँमा पनि।
खानासाना खायो?
खाना खाएर आएको हामी टन्नै
त्यही त नखाने खानु फेरि।
खाना खाएर आएको। मनोज दाई सन्चै हुनुहुन्छ दादा?
सन्चै सन्चै।
बिजीमा हामी त ल सबै। कतिखेर आउनुभएको?
हामी 6 बजे आइपुग्छ, 6:30 तिर।
अटो गाडी ल्याउनु भएको र?
खै बाइक लिएर आयो।